खुल्नु पर्थ्यो। आज सेना ब्यारेकमा तन्काएर तपाईँले गोविन्द गौतमलाई कञ्चनपुरमा मराउनु भयो र आज गोविन्द गौतमको हत्या भयो। गोविन्द गौतमको क्षतिपूर्ति भारत सरकारबाट तपाईँहरूले माग्ने हिक्मत गर्नुभयो। तपाईँहरूको राजनीति पार्टीहरू भारतीय एम्बेसीमा गएर चुनाव खर्च लिएर माननीय जित्नुहुन्छ, तपाईँहरू भारत विरुद्ध बोल्न सक्नुहुन्छ। तपाईँहरू त्यो भएको कारणले गर्दाखेरि अब नागरिक समाजको बैशाखी टेकेर राष्ट्रिय आन्दोलनमा आउन नेपाली कङ्ग्रेस लगायत यो राजाले पालेको भतुवा राप्रपाहरूलाई पनि आग्रह गर्दछु। त्यो जस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारीका मोहन वैद्य किरण सिपी गजुरेल सम्पूर्ण मित्रहरूलाई यस नागरिक समाजले गर्ने खबरदारी सभामा प्रतिबद्धता सहित यही सडकबाट अब यो मुलुक बचाउने आन्दोलन स्वतन्त्र नागरिक समाजले उद्घोष गरेको छ। यो आन्दोलनमा आग्रह गर्दछु र यो देशको स्वाधीनता गुमेको छ र यो देशको पहिचान गुम्न लागेको र चिन्ता लागेको हो भने यो देशका राजा श्रीमान महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई पनि यही मञ्चबाट आज म के आग्रह गर्दछु भने यो सत्याग्रहमा अकिबद्धता जनाउन तपाईँ यही रत्नपारमा आउन पनि म आग्रह गर्दछु। त्यो भएको कारणले अब यो देश बचाउने जिम्मा नेपाली जनता, नेपाली सेना, नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी सबैको हो भने तपाईँहरू यो विभिन्न खालका बखेडा झिकेर यो नौटङ्की नाटक नदेखाउनुहोस्। यो देशको सीमा मिच्ने काम 2046 सालदेखि नै भएको हो। यो नागरिक आन्दोलनले यो मुलुकको पहिचान स्थापना गर्ला भनेर तपाईँहरूले फेक न्युज गराएर आज नयाँ पत्रिकामा एउटा भारतले यो सीमा मिच्यो भनेर केही प्रोपागन्डा मचाएर तपाईँहरूले नेपाली जनताको ध्यान महाकालीतिर खिच्नु भएको छ। तपाईँ यो दुई तिहाईको सरकारले लिपु र धुरादेखिको लिपुलेखसम्मको जमिन फिर्ता ल्याउन सक्ने हैसियत छ, हैसियत राख्नुहुन्छ राख्नुहुन्न त्यो हामीले बुझिसकेका छौँ। म पनि 9 वर्ष महेन्द्रनगरमा बसेको छु। कुन कुन कति भूभाग भारततिर परेको छ हामीले त्यो कुराहरू उठायौँ। यो बेमौसमको बाजा बजाएर नेपाली जनताको ध्यान भारतीय एम्बेसी र कालापानीतिर खिचेर यो आफ्नो कुकर्म लुकाउन नेपाल सरकारले गरेको यो ड्रामा मात्रै हो। यो स्वतन्त्र नागरिक समाजले ठोकुवा साथ म हेमविक्रम सिलवालले बोलिरहेको छु। अब यो देशमा कुनै पनि फेक आन्दोलन हुँदैन। अब हामी झुटो बोल्दैनौँ। हेमविक्रम सिलवाल म यस्तो सिपाहीको छोरा हुँ, यो मुलुकमा अझै पनि मेरा घरमा मेरा 3 पुस्तालाई पुग्ने सम्पत्ति छ। यो मुलुकमा मन्त्री हुन र प्रधानमन्त्री हुनको लागि हेमविक्रम सिलवाल यो रत्नपारमा उभिएको छैन। यदि यो देशमा हेमविक्रम सिलवाल मन्त्री र प्रधानमन्त्री भयो भने जसले जहाँ भेट्छ गोली हानेर मारिदिनुहोस्। मलाई मन्त्री हुनु छैन, यो मुलुक बच्नुपर्छ। मन्त्री केपी ओलीले खानुहोस्, म प्रधानमन्त्री प्रचण्डै खानुहोस्, प्रधानमन्त्री हो शेरबहादुरजी नै खानुहोस्, रामचन्द्रजी नै खानुहोस्, तर यो मुलुकलाई, यो मुलुकको हिन्दू अधिराज्य कायम गर्नुहोस्, शाहवंशीय राष्ट्रता पुनर्स्थापना गर्नुहोस्, तपाईँहरूले मुलुक चलाउनुहोस्। यो नागरिक समाजको तपाईँहरूलाई आग्रह हो। यदि यो मुलुक मैले चलाउनु पर्यो भने तपाईँहरूको सम्पूर्णको नेता कार्यकर्ताको बास भीमफेदीमा तपाईँहरूलाई म भोक भोकै मराइदिन्छु, भोक भोकै मराइदिन्छु। संसारको तानाशाहले हेमविक्रमलाई केही गर्न सक्दैन। यो च्यालेन्ज भयो। तर परिस्थिति के आउँदैछ, तपाईँहरू गम्भीर हुनुहोस्, यो मुलुकलाई सोच्नुहोस् भन्ने स्वतन्त्र नागरिक समाजको आग्रह हो। हामी सकभर सत्याग्रह बस्न नपरोस् भन्ने खोजिरहेका छौँ, किनभने यो दुःख हुन्छ, किन गर्दैछु, ठिकै गर्दैछु भन्दै यस कार्यक्रममा विभिन्न हामीले वक्ताहरू बोलाएका छौँ र 1 गतेदेखि हुने सत्याग्रहमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पार्टीको झन्डा छोडेर सत्याग्रहमा सहभागी भई यो मुलुकलाई हिन्दू अधिराज्य कायम गर्न सहयोग गर्नुहुनेछ भन्दै बिदा हुन्छु। जय राज, जय जनता, जय गोर्खा।
म हरिहर शर्माको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय जनसमुदाय, आज यो मुलुकको अवस्था हेर्दा रगत उम्लेर आउँछ। हेर्नुहोस्, दिन दहाडे भारतले हाम्रो सीमा अतिक्रमण गर्छ। सीमामा बस्ने नेपालीहरूलाई आएर भारतीय सुरक्षा फोर्सले गोली हान्छ, तर्साउँछ, बलात्कार गर्छ, धनमालको लुटपाट गर्छ। त्यहाँ बस्ने नागरिकको जीवधनको सुरक्षा गर्ने अधिकार राज्यको हो कि होइन? हेरेर बसेको छ यो सरकार। जनताले तिरेको कर तिरे, जनताको कर।
तलब भत्ता खाने, राष्ट्रियताको सवालमा एक शब्द बोल्न नसक्ने यस्ता सरकारलाई तपाईँ हामी सारा सडकमा उत्रेर लखेट्नुको विकल्प केही छैन। आदरणीय जनसमुदाय, यो नाउँ मात्रको सरकार के सरकार हो यो? हेर्नुहोस् नेपालको इतिहास। नेपाल भारतभन्दा जेठो देश हो, चीनभन्दा जेठो देश हो। इतिहास हेर्नुहोस्। भारतमा अङ्ग्रेजले शासन गर्यो, भारत अङ्ग्रेजको दास स्वीकार गरेको छ, अङ्ग्रेजको गुलाम भयो भारत। चीन जापानको गुलाम हो। तर हेर्नुहोस् नेपालको इतिहास, परापूर्वकालदेखि सार्वभौम सम्पन्न राष्ट्र, शाहवंशीय राजाले खडा गरेको देश। आज यो देश हेर्नुहोस् त कस्तो अवस्थामा पुगेको छ। कोही बोल्छ एक शब्द? यी सब भारतीय दलाल हुन्। भारतको दाना पानी खाएर भारतको हितमा काम गर्ने दलालहरू हुन्। यस्तो दलाललाई देशबाट लखेट्नुको विकल्प केही छैन। आदरणीय जनसमुदाय, हामी तपाईँ ठुलो ठुलो हेरेर बस्ने, यही हो यिनले शासन गरेको। भएको संरचनालाई तोडफोड गरेर राष्ट्रिय विभूतिको स्ट्याचु ढालेर नयाँ नेपाल बनाउने, यही हो नयाँ नेपाल। तपाईँ हामीले खोजेको नयाँ नेपाल यही हो। कहाँ गयो आज नयाँ नेपालको अभियान? 72 सालको भुइँचालो गयो, त्योभन्दा ठुलो भुइँचालो छविलालले र बाबुरामले ल्यायो देशमा। त्यत्रो जनधनको क्षति, भौतिक संरचना तोडफोड। त्यसपछि 72 सालको भुइँचालो गयो, हेर्नुहोस् त यिनीहरूले देश कस्तो बनाए। तपाईँ हामीले खोजेको यही हो। अब हेर्नुहोस्, तपाईँ हामी सारा एकजुट भएर निलम्बनमा राखिएको राज संस्थालाई राज संस्था फुकुवा गरेर यो देशमा राजालाई पुनर्बहाली नगरेसम्म यो देशको अस्तित्व रहँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, हेर्दै रहनु होला, लेखेर राख्नुहोस् यो कुरो। विभिन्न कालखण्डमा भारतमा जाने, असमान सन्धि सम्झौता गरेर आउने, भ्रमण सफल भयो सफल भयो भन्ने, के सफल भयो, के पायो मुलुकले? आज पेट्रोल पाइप बिछाएर भारतले नेपालले ललिपप चटाइरहेछ। यता पेट्रोल पाइप बिछाउने, उता चाहिँ कालापानी हडप गर्ने, लिपुलेख हडप गर्ने। पृथ्वीनारायण शाहले निर्माण गरेको मुलुक, जङ्गबहादुर शाहले विभिन्न कालखण्डमा मुलुकको अस्तित्व जोगाउनलाई गरेका अङ्ग्रेजसँग सन्धि सम्झौताहरू हेर्नुहोस्, इतिहासमा साक्षी छ। आज यिनीहरू देश बेचेर खाने, राजाले पनि चाहेको भए भूभाग बेचेर खान्थ्यो होला, वन जङ्गल बेचेर खान्थ्यो होला, मुलुक बेचेर खाइदिन्थ्यो होला नि। राजाले जोगाएर राखेको हो क्या नि यो मुलुक? आज हेर्नुहोस् त यिनीहरूले कस्तो अवस्थामा पुर्यायो मुलुक। कसरी राजाले 240 वर्षसम्म यो देशमा शासन गरे, यो कुरो हेर्नुहोस् तपाईँहरू। जनताबाट निर्वाचित भएर गएको व्यक्तिले जनभावना अनुसार पो काम गर्ने त। जनतालाई डर देखाउने, धम्क्याउने, त्रासको शासन देखाउने, रेन अफ टेरर भन्छ नि, त्रासको शासन, भएको शासन। हामीले भने मान्ने भए मान, होइन भने तँलाई बाघ भनेर झम्टिन्छु रे, स्याल भनेर झम्टिन्छु। त्यही हो यिनले बोल्ने शब्द जनताको अगाडि। तिमीलाई बाघ बनेर झम्टिनु छ भने मुलुकलाई विखण्डन गर्ने कुरा गरेर हिँडेको छ सीके राउत, तिमीलाई बाघ बनेर झम्ट। जसले मुलुक चाहिँ 84,000 हेक्टरभन्दा बढी जमिन भारतले मिच्या छ, कोही माइकालाल एक शब्द बोल्दैनन्। किन? मुलुक बेचेर खाने? तिम्रो बाउको बिर्ता हो यो देश। तिमी पनि नेपाली नागरिक, हामी पनि नेपाली नागरिक। त्यसपछि तिमी मन्त्री होला, नेता होला, त्यो आफ्नो ठाउँमा छ। मुलुक बेचेर खान हामी सहँदैनौँ, हाम्रो रगत ठडिन्छ, हामी जान जानु तयार छौँ, तर मुलुक एक इन्ची पनि कसैले मिचेको हामी सहन सक्दैनौँ। आदरणीय जनसमुदाय, अब तुरुन्तै हामीले राष्ट्र पुनर्बहाली गर्नुको विकल्प केही पनि छैन यो देशमा। राजालाई देशको माया छ, यिनलाई देशको माया छैन। यी सबै विदेशी दलाल हुन्, अर्काको पैसा खाएर यहाँ राजनीति गरेका छन्। गणतन्त्र फडतन्त्र या वा के को गणतन्त्र? यो नेपालको गणतन्त्र। जसरी एउटा बच्चा पैदा हुन्छ, जन्मेको बच्चालाई हेरविचार भएन भने त्यो बच्चा कस्तो हालतमा हुन्छ भन्नुहोस् त? या त त्यो मर्छ, सडक छाप हुन्छ। नेपालको गणतन्त्र त्यही अवस्थामा छ अहिले। यो व्यवहार जनताको जीवन स्तरमा केही परिवर्तन भयो? भएन। यो गणतन्त्र हाम्रो लागि होइन। यी फटाफुट बलात्कारी हत्या हिंसाहरूको लागि गणतन्त्र हो यो। हेर्नुहोस्, त्यत्रो सर्वोच्च पदमा बसेको मान्छे बलात्कार गर्ने केसमा परेको छ। उसको बलात्कार थियो लोकतान्त्रिक बलात्कार हुने, कोही उहाँ इँटा भट्टामा लगेर मान्छे जलाएर मार्ने, त्यो लोकतान्त्रिक हत्या हुने, कोही गएर चाहिँ एयरपोर्टमा गएर तोडफोड गर्ने, त्यो लोकतान्त्रिक दादागिरी हुने। हामीले चाहिँ राज्यसँग असन्तुष्टि राख्दा हामी यस्तो हुन दिँदैनौँ भन्दा अलोकतान्त्रिक हुने।
हामी अत हुने, अराष्ट्रियत्व हुने। आदरणीय जनसमुदाय, हामीले खबरदारी गर्ने बेला छ। हेर्नुहोस्, यो देश महँगाई, भ्रष्टाचार, बलात्कार, हत्या, हिंसा, योभन्दा केही पनि छैन देशमा। दुई तिहाईको बहुमतको सरकार छ। हेर्नुहोस्, यिनलाई कसैले पनि छेक्दैन, गर्न केही नसक्ने, झुट्टा झुट्टा आश्वासन दिने, जनतालाई सपना बाँड्ने, जनताको प्रत्यक्ष दैनिकीसँग सरोकार राख्ने, केही पनि कार्यक्रम ल्याउन नसक्ने, अनि घरि नगरी नागार्जुन दरबारतिर औँला ठड्याउने, राजाले या गरे वा गरे, के गरे राजाले? राजा जति तिमीले गरेर देखायौ। राजा महेन्द्रले पञ्चायतकालमा तत्कालीन युएसए सरकार, रुस सरकार र चीन सरकारको सहयोगमा खडा गरेका ठुल्ठुला उद्योगहरू, मैले सानोतिनो मझौला उद्योग, कुटी उद्योगको कुरा गरिरहेको छैन, मेजर इन्डस्ट्री जस्तै जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, हेटौँडा उद्योग, हेटौँडा कपडा कारखाना, छाला जुत्ता कारखाना, यी सबै यिनीहरूलाई कौडीको भावमा बेचेर खाए। यिनले त त्यो उद्योग धन्दामा 10-20 वटा अझै बढी थपेर राजाको कार्यकालभन्दा पनि हामीले बढी उद्योग थप्यो भने देखाउनु पर्ने ठाउँमा उद्योग धन्दा जम्मै बेचेर खाइदिए, केही पनि छैन देशमा। अनि झुटा सपना मान्ने समृद्ध नेपाल, सुखी नेपाली, कहाँबाट हुन्छ समृद्ध नेपाल, सुखी नेपाली? भित्तामा टाँसा भएर आउँछ त्यो? आउँदैन। सब भुट्टा। एउटा उखान छ गाउँघरमा, उएर आकाशमा चिल हेर त, चिल आयो भने सबैजना उता हेर्ने, कुखुरा चोरेर भाग्ने। यी कुखुरा चोरहरू हुन्। झुट्टा सपना बाँडेर तपाईँ हामीलाई बेकुफ बनाएका छन् यिनीहरूले। आदरणीय जनसमुदाय, हामी एकजुट भएर यिनलाई प्रतिकार गरौँ, राजतन्त्र तुरन्त स्थापना गरौँ। हस् त, आज भने म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश।